Thank you. म आउँछु हजुर कहाँ। नमस्कार, म यो पाटनको के दरबार यो के अरे मन्दिर, बगलामुखी मन्दिरको सेरोफेरोमा यहाँ बेल विवाह हुँदैछ र 45 जना नानीहरूको यो नेवारी कल्चरको एउटा महत्त्वपूर्ण कल्चर हो र यहाँ चाहिँ यहाँ नानीहरूको बेल विवाह भइराखेको छ। थुप्रै नानीहरू यहाँ यो के दिइराख्नु भएको यो नानीहरूलाई?
यो हाम्रो बारान छुक्यो भन्छ, तर खास भिक्षादान जस्तै हुन्छ।
ए भिक्षादान। ए
नेवारी वर्डमा चाहिँ बारान छुक्यो भन्छ।
यहाँ भिक्षादान चाहिँ दिइराख्नु भएको छ नानीहरूलाई। आमाहरूले भिक्षादान दिइराख्नु भएको छ। यो चाहिँ बेल विवाह भइरहेको छ। यो नेपाली नेवारी एकदम महत्त्वपूर्ण संस्कृतिमा पर्छ यो। नेवार कम्युनिटीमा धेरै धेरै संस्कृतिहरू छन्। खास भन्ने हो भने नेवार कम्युनिटी संस्कृतिको चाहिँ धनी जातिहरूमध्येमा एक पर्छ। मैले यहाँ आमाहरूले यहाँ भिक्षा दिइराख्नु भएको छ। मैले यहाँ देखाइरहेको छु, यहाँ थुप्रै नानीहरू हुनुहुन्छ र म एकजना नेवार कल्चरकै एकजना सदस्य हुनुहुन्छ, उहाँलाई यो बेल विवाहको बारेमा केही सोध्न गइरहेको छु। हजुरको शुभ नाम?
नमस्ते, म विकास होराजु।
विकास ओडाज्यू।
होराजु। होराजु, हजुर।
यो अहिले के हो? अहिले मैले जानेको चाहिँ बेल विवाह भइरहेको छ।
बेल विवाह भइरहेछ। यो नेवारी कल्चर अनुसार चाहिँ हाम्रो राजस्वला हुनुभन्दा पहिला गरिने एउटा नेवारी कल्चरको एउटा क्रियाकलाप भनौँ कि के भनौँ, संस्कृति, बेल विवाह हो।
हजुर। संस्कृति, संस्कार,
यो चाहिँ नेवारहरूले चाहिँ 3 पटक विवाह हुन्छ नेवार कल्चरमा।
हजुर, 3 पटक।
3 पटक।
हजुर।
यो पहिलो विवाह चाहिँ बेल विवाह।
बेल विवाह, हजुर।
अनि त्यो पछि चाहिँ हामीले राजस्वला हुनुभन्दा पहिला गुफा राखिन्छ।
हजुर।
त्यसलाई चाहिँ त्यो बेला चाहिँ दोस्रो विवाह हुन्छ।
दोस्रो विवाह।
अनि तेस्रो विवाह चाहिँ नर्मली अब सबैको जसरी हुन्छ त्यसरी नै।
ओहो। यो हजुरको विवाह भनेपछि म बेलबाट गएँ। यो बेल विवाहको अर्थ के हो र कति वर्ष पुगेपछि यो बेल विवाह चाहिँ गरिन्छ नानीहरूलाई?
ए, बेल विवाह चाहिँ मेन चाहिँ बच्चाको रजस्वला हुनुभन्दा अगाडि 5-6 वर्षको उमेरमा चाहिँ गरिने हुन्छ।
अगाडि
यो बेल विवाह चाहिँ बेलसँग गरिन्छ।
हजुर।
अनि बेलसँग विवाह पछि अनि त्यो बेल पनि अब बेल त सबैको हुन्छ, बेल सबैमा राख्दाखेरि चाहिँ अब त्यसैबाट एउटा हाम्रो चाहिँ के भनाइ छ भने अनि बेल अनुसारै त्यो नै भोलि पर्सि उनीहरूलाई पति पनि त्यही अनुसार, जस्तै बेल, नमस्ते निनी, त्यही अनुसार हुन्छ भन्ने एउटा कथन छ। जस्तै बेल राम्रो भयो भने राम्रो हुन्छ, बेल राम्रो भयो भने राम्रो हुन्छ। बेल कसैको चाहिँ बेल सानो हुन्छ, त्यो अनुसार उसको पनि सानैपट्टि, ठुलो भयो भने अलि त्यो अनुसार ठुलैपट्टि, त्यस्तो भन्ने पनि चलन छ।
जत्रो बेल हुन्छ पति पनि त्यही
त्यसरी नै भन्ने पनि चलन छ।
अथवा त्यो फिजिकल्ली साइज अथवा सोचाइमा चाहिँ ठुलो हुन्छ भन्ने अर्थमा भनेपछि जत्रो बेल छ त्यत्रै चाहिँ सोचाइ, त्यत्रै चाहिँ चेतना, त्यत्रै चाहिँ होइन चिन्तन भएको खालको चाहिँ श्रीमान प्राप्त हुन्छ भन्ने अर्थ होइन त्यसो।
हुन्छ।
अनि यो बेल चाहिँ हजुरले कहाँबाट ल्याउनुहुन्छ यो बेल?
ए, बेल त अब यहाँ जस्तै यो हाम्रो यो जुन एउटा संस्थाले गरिन्छ, संस्थाले, त्यो चाहिँ संस्थाले सबै गुठी, गुठी।
ए, संस्था। संस्था भन्नाले हजुरको गुठी? ए, गुठी।
तर हाम्रो चाहिँ यो चाहिँ यहाँबाट चाहिँ म चाहिँ पनौती हो, मेरो चाहिँ
पनौती, हजुर। मेरो पनि पनौती, अहिले पछि जोडौँला।
मेरो पनि छोरी एकजना त्यहाँ पनौतीमा पनि हुन्छ बेल विवाह चाहिँ। त्यहाँ चाहिँ अक्षय तृतीयाको दिन हुन्छ।
ए।
अक्षय तृतीयाको दिन पनौतीमा चाहिँ भव्य रूपमै हुन्छ सधैँ वर्षमा एकचोटि। तर यता चाहिँ अब त्यो बेला चाहिँ त्यहाँ राम्रो गरी नै सबै।
अब हजुरको गुठी भन्नुभयो, यसको जस्तै नेवारी कल्चरमा मैले स्टडी पनि गरेको छु, त्यहाँ जस्तै अब कुनै धर्म धार्मिक कार्यहरूमा कुनै बिहा वर्तमान सामाजिक कार्यहरूमा जसैले अब बत्ती बाल्नका लागि तेल ल्यायो भने त्यो तेलिए गुठी हुँदो रहेछ, पानी ल्यायो भने पानीए गुठी, जस्तै पानीए गुठीले पानीको भनेपछि यो पनि त्यस्तै खालको यो बेलिए गुठी अथवा बेल उगार्ने उपलब्ध गराउने गुठी भन्ने हुन्छ कि अथवा सामान्य अरू गुठीले?
सामान्य गुठी नै हो।
सामान्य गुठीले।
यो गुठीले चाहिँ हरेक वर्ष अनि अब कसैको चाहिँ अब ठाउँ ठाउँमा यस्तो हुँदैन, अनि सबैको चाहिँ ल यहाँ यति गते चाहिँ हामी यस्तो गर्छौँ।
बेल विवाहको गर्छौँ, कोही चाहिँ यदि इच्छुक हुनुहुन्छ भने चाहिँ पाल्नु होला भनेर उनीहरूले सार्वजनिक सूचना जारी गर्नुहुन्छ। अनि त्यही सार्वजनिक सूचना जारी गरेपछि अनि इच्छुक व्यक्तिहरू चाहिँ आएर यता।
अनि यो चाहिँ यसको पूजा पद्धति कस्तो हुन्छ? अब अघिल्लो दिन व्रत बस्नुपर्ने नानीहरूलाई अथवा यसको पूजा विधि भनिदिनु न एकचोटि।
अब होइन, पूजा विधि भन्दा पनि यो 2 दिन हुन्छ।
हजुर।
यो आज अन्तिम दिन हो, हिजो भइसकेको छ।
हजुर।
अनि आज चाहिँ हिजो चाहिँ पूजा हुन्छ, आज चाहिँ कन्यादान हुन्छ।
हजुर।
आज चाहिँ बुबाले छोरीको कन्यादान दिनुपर्छ आज।
हजुर। ए, भनेपछि बेलसँग बेललाई पतिको रूपमा एउटा सांकेतिक रूपमा मानिन्छ,
बेलसँग कन्यादान, अनि बुबाले चाहिँ छोरी चाहिँ कन्यादान दिन्छ।
कन्यादान। ए, अथवा अब त्यो कन्यादान भनेपछि त अब केटापट्टिको चाहिँ अब बाउ हुनुपर्ने, आमा हुनुपर्ने त्यो छ नि। अब यहाँ जस्तै बेलको बाउ आमा पनि बन्ने कल्चर हुन्छ कि अथवा के त्यस्तो केही हुन्छ?
त्यो चाहिँ छोरीको चाहिँ आमा बुबा चाहिँ अनिवार्य नै हुन्छ।
अनिवार्य हुन्छ।
अनि बुबाले चाहिँ दिनभरि केही खानु हुँदैन कन्यादान दिने बेलामा। हामीले जस्तै नर्मल बिहा हुँदाखेरि के हुन्छ सिस्टम चाहिँ त्यही नै हुन्छ, त्यसरी नै गरिन्छ।
भनेपछि अघिल्लो दिन चाहिँ के गरिन्छ?
अघिल्लो दिनमा पूजा गरिन्छ।
हजुर।
अनि पूजा गरेपछि
पूजा भन्नाले के, भगवानको पूजा अथवा कुनै देवताको पूजा अथवा छोरीको पूजा?
अघिल्लो दिनमा चाहिँ अब छोरीहरूलाई नै पूजा गरिन्छ।
ए।
अनि आज चाहिँ आज दोस्रो दिनमा चाहिँ अनि विवाह।
स्पेसली कुन देवताहरूलाई साथी राखेर यो विवाह गरिन्छ?
सूर्य भगवान।
सूर्य भगवान। ए, भनेपछि सूर्य भगवानलाई चाहिँ हामीले मेन देवताको रूपमा साथी राख्छौँ, पूजा अर्चना। भनेपछि पूजा गर्ने देवता चाहिँ सूर्य भगवान यो बेलामा। अनि अरू देवताहरू पनि पूजा त गरिन्छ होला, अरू देवदेवी
पूजा त अब भगवानलाई त सबैले
सबैलाई गरिन्छ। ए, अनि मन्दिरहरूमा पनि लगिन्छ यो विवाह पश्चात नानीहरूलाई घुमाउन, के त्यस्तो केही छ?
मन्दिरमा चाहिँ अब यिनीहरूले यो दक्षिणा सबै लिएपछि यिनीहरूलाई चाहिँ अब भोजन गराइन्छ।
हजुर। हजुर।
भोजन गरेपछि चाहिँ सकिन्छ।
अनि यहाँ चाहिँ त्यो अब कसले दिनुहुन्छ त्यो, जस्तै अब यहाँ भिक्षा के भन्छ यसलाई?
यो चाहिँ भिक्षा।
दिइराख्नु भएको अहिले भिक्षा भनेपछि आफ्नो आफ्नो अब बाबाआमाले त भइहाल्यो, आफ्नो दाजुभाइले भइहाल्यो, त्यसपछि जति पनि हामीसँग जोडिएका आफ्नो दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैले, अथवा दाजुभन्दा बाहेक
आफ्नो यदि बाहिरको पनि कसैले इच्छा लाग्छ भने दिनुभए पनि।
दिन्छु भन्यो भने अनि त्यो भिक्षा दिँदा के के दिइन्छ त्यो भिक्षा?
त्यो भिक्षामा चाहिँ चामल, अनि जस्तै कसैले पैसा राख्छ, आफ्नो गच्छान्छ, कसैले अब फलफलहरू राख्दै पनि भयो, जस्तो आफ्नो मनो इच्छा।
पैसा राख्छ, ए, यो हुन्छ भन्ने छैन। अनि म फेरि आउँछु हजुरकोमा। यहाँ उहाँले भने जस्तै यहाँ नानीहरूको चाहिँ बेल विवाह भइरहेको छ। यहाँ उहाँहरूको ड्रेस साडी लगाइराख्नु भएको छ, अनि गुन्यु चोलो, माथिको चोलो हो, अनि चोलो लगाइराख्नु भएको छ, अनि माथि कलश चिन्ह, अनि त्यो अर्को चिन्हहरू के के शुभ चिन्हहरूको चाहिँ माथि निधारमा लगाइराख्नु भएको छ। यहाँ देखिरहन्छ, यहाँ दिएको आफन्तहरूले दिइराखेको यहाँ यी चाहिँ भिक्षाहरू यहाँ छ, पैसा, बिस्कुट, चामल, यहाँ थुप्रै थुप्रै अनि खानेकुराहरू छ नानीहरूको। यहाँ देखिरहनु भएको छ उहाँको ड्रेस, एकदम क्विट नानीहरू हुनुहुन्छ। र फेरि म उहाँसँगै म गएँ जोडिनलाई। अनि उहाँहरूको जुन ड्रेस छ नि, त्यो ड्रेस चाहिँ हाम्रो यो बेल विवाहसँग सम्बन्धित त्यो संस्कारले तय गरेको ड्रेसहरू हुन्छ अथवा आफू खुसी हो?
होइन, ड्रेस त संस्कारले तय
गरे अनुसार अथवा के के हुन्छ यिनीहरूको ड्रेस? मैले भिडियो त लिएँ, त्यो नामहरू मलाई थाहा भएन।
अब नेवारी कल्चर अनुसारको ड्रेस हुन्छ।
हजुर।
अनि उनीहरूको त अब जस्तै यहाँ श्रीबन्दी भयो, अनि यहाँ चाहिँ यहाँ लाउने अब त्यसलाई के भन्छ, त्यसलाई चाहिँ के अब खै मैले अब खस भाषाबाट भन्न आएन।
श्रीबन्दी, हजुर, हजुरको भाषामा?
हाम्रो भाषामा चाहिँ त्यसलाई
खै ठिक छ, ठिक छ। अनि त्यसपछि अरू के के हुन्छ ड्रेसमा? अब गुन्यु चोलो हुन्छ, त्यसपछि उहाँ साडी लगाएको हुन्छ,
गुन्यु चोलो भइहाल्यो। साडी लगाएको हुन्छ, खुट्टामा चाहिँ अब कल्ली जस्तो हुन्छ, अनि यहाँ चाहिँ अब पञ्चरत्नको अब आफूले गच्छे अनुसार कसैले लाउँछ।
कल्लीहरू लगाएको हुन्छ। हजुर हजुर। हुन्छ। अनि पोते हुन्छ हुँदैन?
पोते हुँदैन।
पोते हुँदैन। ए, पोते चाहिँ त्यो मेन विवाहमा मात्रै पोते लगाइन्छ।
पोते हुँदैन। अनि हाम्रो चाहिँ काँचो धागोले चाहिँ धागो एउटा बाँड्या हुन्छ, त्यो चाहिँ सबैले दिन्छ।
अनि यो बेल विवाह पछि त्यो बेल हजुरहरूले घरमा राख्नुहुन्छ अथवा त्यो बेल विवाहपछि त्यो बेललाई के गरिन्छ?
बेल सुरक्षित राख्छ।
सुरक्षित राखिन्छ।
बेल चाहिँ सुरक्षित राखिराख्नुपर्छ भन्ने भन्छ, प्रायःले सुरक्षित नै राखिराखेको हुन्छ।
ए, भनेपछि घरमा पूजा कोठामा लगेर राखिन्छ।
सुरक्षित राख्छ।
ए, अनि कसैले त फेरि खोलामा लगेर बगाइन्छ भन्ने सुने मैले।
होइन, अब मेन चाहिँ बेल चाहिँ अब खोलामा बगाए पनि घरमा राखे पनि होइन, मेन चाहिँ कसैले घरमा सुरक्षित राख्छ, कसैले चाहिँ अब गङ्गामा बगाउन पनि सकिन्छ।
जस्तै अब त्यो बेल भनेपछि जबसम्म बेल फुट्दैन तबसम्म चाहिँ नेवारी महिलाहरू विधवा हुँदैनन् भन्ने ऊ छ है, यो संस्कार छ, भनाइ छ, यो सत्य हो यो?
र सत्य नै हो नि। अब किनभने त्यसै कुन आधारमा भने कि नेवारहरूले तिजमा व्रत बस्दैन, बस्नु पर्दैन भनेको अर्थ नै यो बेल विवाह भएको हुनाले उसको चाहिँ श्रीमान सधैँ कहिले पनि मर्दैन भन्ने हिसाबले गर्दाखेरि नै नेवारहरू चाहिँ तिजको व्रत नेवारी केटीहरूले बस्नु पर्दैन
हजुर हजुर, भन्ने भनाइ छ नि। हजुर, धन्यवाद। अनि अर्को जस्तै अब म अर्को एउटा मलाई जिज्ञासा लागेको, जस्तै यसको अर्थ चाहिँ के हो भने अब रियलमा गरिएको विवाह उमेर पुगेपछि रियलमा साँच्चै गरेको विवाहको श्रीमान यदि चाहिँ कसैको पनि नहोस् त्यस्तो दुर्घटना, खालि मैले चाहिँ अब यो जिज्ञासा राखेको, इनकेस त्यस्तो भइहाल्यो भने मान्छेको जीवन हो होइन, भयो भने पनि त्यो बेल चाहिँ अब नफुटुन्जेल नेवारी चेलीबेटीहरू विधवा हुँदैनन्, यसको अर्थ त्यो हो।
हजुर, एकदम हो। किनभने नेवारी कल्चर अनुसार चाहिँ नेवारी केटीहरू कहिले पनि विधवा किनभने उसको बेलसँग विवाह भइसकेपछि उसको चाहिँ पति बेल भएकोले ऊ चाहिँ सधैँ उसको पति चाहिँ अजम्बर भइराख्ने भएकोले त्यही भएर चाहिँ अनि नेवारी केटीहरू चाहिँ कहिले पनि विधवा हुँदैन भन्ने
हुनु पर्दैन, अब मैले यो अलिक उठफुटाइ गरेँ कि मलाई जिज्ञासा लागेको कुरा मैले सोधिहालेँ है सरलाई, म एक्सक्युज मागेँ पहिले। कथम कदाचित अब कुनै कारणवश राखिएको थियो, उहाँको अब रियल विवाह पनि भइसक्यो, अनि अब इनकेस त्यो राखेको ठाउँबाट के अरे हुन त बेल नफुट्ला भनौँ, एउटा त्यस्तो भइहाल्यो भने जस्तै बेल चाहिँ खसेर कहीँ फुटिहाल्यो भने तर उहाँको श्रीमान हुनुहुन्छ, तर बेल फुट्यो भने त्यो बेलाको कस्तो अवस्था सिर्जना हुन्छ होला भन्ने मलाई जिज्ञासा लागेको।
अब त्यो चाहिँ होइन, किनभने एउटा मान्यता हो। हामी हिन्दू धर्म भन्ने नै अब हामी त सबै मान्यतामै चल्या हो होइन, किनभने हामी हाम्रो संस्कृति परम्परा आफ्नो ठाउँमा छ होइन। अब त्यो परम्परा र संस्कृतिलाई अहिलेसम्म चाहिँ अब धान्ने हाम्रो चाहिँ कर्तव्य अब सकेसम्म चाहिँ परम्परा संस्कृतिमा आधार गरेर नै टेकेर नै हामीहरू बस्ने हो।
हो।
अब कथम कदाचित अब त्यस्तो भए पनि त्यस्तो अब कहिलेकाहीँ अपवादहरू एउटा दुईटा त हुन पनि सक्छ,
हो, मैले त्यही भनेको अपवाद हुन सक्छ,
हुन सक्छन्, तर पनि हाम्रो संस्कृतिलाई हामीले त बचाइराख्ने नै
त्यस्तो भयो भने अब हाम्रो कम्युनिटी बस्छ होइन, अब ठुलाबडा बसेर अब के गर्ने भनेर भनेको त्यो नियमहरू त्यस्तो हुन्छ भन्ने त कसैले सोचेकै हुँदैन होइन।
त्यस्तो नियमहरू
अब मैले चाहिँ के गर्ने इनकेस त्यस्तो नहोला, के नहुने कुरो केही पनि छैन, हुने कुरो पनि संसारमा केही पनि छैन होइन, असम्भव भनिन्छ छैन, सम्भव भनिन्छ छैन। त्यस कारणले त्यस्तो भइहाल्यो भने के हुन्छ भनेर मैले जिज्ञासा राखेँ। सरी, राख्नु हुन्न थियो होला मैले, तैपनि मैले एउटा जिज्ञासा राखेँ। त्यस्तो नहोस् पनि। अनि त्यसपछिको विवाह भनेको अब हाम्रो अब हजुरले के भन्नुभयो, गुफा राख्ने, त्यो पनि विवाह हो?
गुफा राख्नेमा पनि विवाह त्यो बेला चाहिँ मेन चाहिँ सूर्य भगवानसँग विवाह हुने त्यो बेला हो मेन चाहिँ, किनभने त्यो बेला हाम्रो छोरी चेलीलाई 10 दिन 10-12 दिन हामीले कसैले चाहिँ अहिले 4 दिन 8 दिन पनि राख्छन्, तर हामीले चाहिँ उसलाई 12 दिन चाहिँ राखेर घरमा उसलाई छुट्टा कोठामा उसलाई चाहिँ फेरि उसले केटा हेर्नु हुँदैन।
हजुर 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 हजुर। राखेर हुँदैन।
उसले पनि हेर्नु हुँदैन, केटाहरूले पनि उसलाई हेर्नु हुँदैन है त्यो बेला चाहिँ।
हजुर।
अनि छुट्टा कोठामा राखेर अनि त्यो ठाउँमा ऊ बसेको ठाउँमा उसको साथी सङ्गी अनि आमा त्यति मात्र हो, अरू के पनि हुँदैन। अनि त्यति राखेपछि चाहिँ अनि 12 दिनपछि चाहिँ उसलाई सूर्यसँग उसको चाहिँ दर्शन गराएर अनि त्यो बेलाको कार्य दोस्रो विवाह।
ए, भनेपछि अब हाम्रो त्यो विवाह चाहिँ कति उमेरमा अथवा कुन कन्डिसनमा त्यो विवाह अथवा गुफा कसरी राखिन्छ, कुन अवस्थामा? र त्यस
गुफा भने चाहिँ अब यो जस्तै गुफा पनि रजस्वला हुनुभन्दा पहिला
ए, पहिला नै राखिन्छ।
अनि कथम कदाचित अब कसैको चाहिँ ल ठ्याक्क रजस राख्न पाएन, रजस्वला भयो भने त्यो भएको दिनमै अनि उसलाई चाहिँ त्यहाँ गुफा राख्नै पर्छ।
गुफा राखिन्छ।
त्यो चाहिँ अनिवार्य। रजस्वला भयो भने त्यो रजस्वला भएको दिन आज भयो भने आजै उसलाई चाहिँ त्यहाँ गुफा राख्नुपर्छ।
आजै हजुर।
गुफा राखेर 12 दिन चाहिँ उसलाई गुफा राखेपछि अनि 12 दिनपछि चाहिँ उसलाई 12 दिन राखिन्छ।
कति दिन राखिन्छ गुफा? 12 दिन राखिन्छ। ए, 12 दिनपछि अनि सूर्यसँग
उसलाई दर्शन गराएर अनि त्यहाँ पण्डितले अब विधि विधान अनुसार, आफ्नो विधि विधान अनुसार पण्डितले गराएर।
अब मैले जो म अलि संस्कृतिको विद्यार्थी भएको हुनाले अथवा रिसर्चर भएको हुनाले अलिक बढी चाहिँ इन्फर्मेसन खोजेँ मैले, माफ गर्नु होला। अनि जस्तै अब हजुरको गुफा राखेको बेलामा के कुनै कारणवश अब बिमारी थियो अथवा अलि गम्भीर खालको, अहिले त विभिन्न खालका रोगहरू आएका छन्, गम्भीर खालको रोग थियो, केही गरी गुफा राखेको अवस्थामा ती नानीको चाहिँ अचानक मृत्यु भयो भने त्यो अवस्थामा कस्तो के हाम्रो कल्चर कस्तो हुन्छ?
पहिलाको कल्चर त त्यो बारे चाहिँ एकदमै कडा छ।
हजुर।
किनभने पहिला चाहिँ बाह्र, हामीले चाहिँ बाह्र टेउ भन्छ।
हजुर।
बाह्र टेउ भन्छ।
हजुर।
नेवारी भाषामा बाह्र टेउ भन्छ।
हजुर।
अनि अब नेपालीमा चाहिँ गुफा भन्ने।
गुफा, हजुर।
त्यो गुफा राख्ने बेलामा पहिला त औषधि खुवाउनु हुँदैन, के पनि गर्नु हुँदैन।
हजुर।
त्यो बिरामी भयो भने पनि के पनि गर्नु हुँदैन।
हजुर।
अब त्यही जस उसले खाने चिज उसलाई खुवाउने, औषधि भने खुवाउनु हुँदैन। तर अहिले चाहिँ त्यो अलि परिवर्तन भइसकेको छ। किनभने अहिले चाहिँ अब त्यस्तो गुफा राख्ने बेलामा बिरामी भयो भने, त्यस्तो भयो भने चाहिँ अब औषधि खुवाइन्छ।
समयअनुसार परिवर्तन भएको छ।
पहिला त अब कथम कदाचित गुफा राख्ने बेलामा कसैको छोरी चेली त्यो बेला अब त्यस्तै भएर उसको अब मृत्यु भयो भने पनि त्यही घरको भर्याङको तल खाल्डो बनाएर पुर्नुपर्ने हुन्छ।
तल अनि ए, पहिला।
पहिला।
ए, हजुर।
अहिले चाहिँ त्यो सिस्टमहरू छैन। तर पहिला त त्योसम्म कडा थियो नेवारीहरूको। तर
ए, भनेपछि जहाँ उहाँको मृत्यु भयो त्यहीँबाट तल भनेपछि दुलो पार्ने कि भर्याङबाट झार्ने?
भर्याङको तल। भर्याङबाट होइन, भर्याङको दुलो पारेर
दुलो पारेर अनि तल लाने।
त्यस्तो चलन थियो।
अनि मैले एउटा त्यतिखेर मैले सुनेको, जस्तै अब अहिले त त्यो चलन छैन होला, नरिसाउनु है सर, जस्तै ख्याक भनेको चाहिँ त्यो कारणले हो ख्याकको उत्पत्ति भएको भनेर मैले बुढापाकाहरूले भनेको सुनेको थिएँ। हो त्यो?
हो, पहिला ख्याक भन्ने त्यो कपासको बनाउँछ।
हजुर।
ख्याक देउता भन्छ त्यसलाई।
हजुर।
अनि कपासको ट्याक्क बनाएर त्यो गुफा राख्ने बेलामा गुफा राख्ने ठाउँको ऊ बस्ने कोठाको ठ्याक्क अगाडिपट्टि त्यो राख्छ।
हुन्छ।
अनि त्यो राखेर अनि त्यो बेला बच्चाहरूलाई चाहिँ ल यो ख्याक देउता यसले त्यो बेला, अनि त्यही भएर बच्चाहरू डराएर त्यस्तो भएर पनि अब त्यस्तो घटना घट्या हुन सक्छ होइन। तर अहिले चाहिँ अब त्यो सिम्पल भएर गयो।
यसको अर्थ त्यो नानीको मृत्यु भइसकेपछि त्यहाँ चाहिँ गाडिन्छ र त्यो चाहिँ एउटा प्रेत आत्माको रूपमा होइन, त्यो अब उसको इच्छा पुरा नभएको प्रेत आत्माको रूपमा अनि त्यो चाहिँ भूत भएर त्यसलाई चाहिँ ख्याक भन्ने त्यो बेलाको त्यो प्रचलन त्यहाँ त्यति बेला थियो। ए, हस्।
अहिले चाहिँ अब त्यस्तो छैन।
अहिले छैन। अनि त्यसपछि अनि हाम्रो चाहिँ अब चाहिँ रियल विवाह हुन्छ नि त्यसपछि।
त्यो पछि चाहिँ
रियल विवाह चाहिँ कति वर्षपछि हुन्छ जेनरल्ली?
रियल विवाह त अब नेवारहरूको होइन, अब 20-22 वर्षभन्दा पछि नै हुन्छ।
पछि हुन्छ। त्यो विवाह त सामान्य अरू जस्तै हुन्छ होइन। हस् सर, धन्यवाद यहाँलाई। म चाहिँ जहाँ जान्छु त्यहाँ केही कल्चरहरू भइरहेको छ भने म भिडियो बनाउँछु। मेरो दुर्योधन बस्नेत भनेर हजुरको म यो दुर्योधन बस्नेत भनेर युट्युबमा हाल्छु मैले। दुर्योधन बस्नेत भनेर सर्च गर्नु। म त हजुरलाई यहाँ अहिले पनि दिन्छु कार्ड पनि। त्यहाँ चाहिँ मेरो धेरै संस्कार संस्कृति सम्बन्धीहरू युट्युबहरूमा छ। मैले पनौतीको जेठा जात्राको पनि हालेको थिएँ। हस्, यसका लागि उहाँ सरले धेरै इन्फर्मेसनहरू दिनुभयो। नेवार वास्तवमै एकदम धनी, कल्चरमा धनी कम्युनिटी जातमध्ये नेवारहरू पर्नुहुन्छ र उहाँ आज यही नेवारीहरूको यो बेल विवाह अथवा यसलाई के भन्नुहुन्छ नेवारी भाषामा?
यी चाहिँ कार्यक्रममा यहाँ म उपस्थित भइराख्दाखेरि मैले योको बारेमा उहाँलाई र स्पेसल्ली नेवारहरूको चेलीबेटीहरूको विवाह तीन किसिमको हुन्छ र त्यो तीन किसिमको विवाहको बारेमा मैले सरसँग, हजुरको शुभ नाम फेरि?
विकास होराजु।
विकास होराजु। विकास होराजु सरसँग मैले यो इन्फर्मेसन लिएँ। हजुरलाई धेरै धेरै धन्यवाद। हस्।